आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीले 21 फागुनमा हुने चुनाव भाड्नको लागि नयाँ नयाँ नाटक मञ्चन गरिरहेको आरोप लगाएका छन्। उनले चुनाव हुन नदिने कुनै पनि षड्यन्त्र विरुद्ध जनस्तरबाटै प्रतिवाद गरिनुपर्ने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रियालाई सम्बोधन गर्दै शाहले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर ओलीले आफ्नो दलका नेताहरूलाई हस्ताक्षर संकलन अभियान चलाउन लगाएको भन्दै चुनावबाट नभाग्न चेतावनी दिए। शाहले जेनजी आन्दोलनमा चरम दमन गर्ने र युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हान्नेहरूले नै आज चुनाव हुन नदिने भन्दै चुनौती दिन थालेको टिप्पणी गरेका छन्। ओलीको दम्बकारी शासन र अहंकारलाई युवाहरूको बलमा जनताले धुलो चटाएको हुनाले नै एमाले चुनाव फेस गर्न डराएको उनको भनाइ छ। उनले युवाहरूको हत्यामा संलग्न शासकहरूको मुख जनताले हेर्न नचाहेको बताए। शाहले जेनजी युवाहरूको हत्यामा संलग्नहरूलाई कारवाही प्रक्रिया अघि नबढेको भन्दै सरकार र हत्याराहरूको नेक्ससको गन्ध आएको आरोप समेत लगाए। उनले गृहमन्त्री ओम प्रकाश अर्याल सस्तो लोकप्रियतामा रमाएको भन्दै आलोचना समेत गरेका छन्। पूर्व राष्ट्रपतिहरूको जलेको घर अवलोकन गरेर फोटो प्रचारबाजीमा रमाउनु भन्दा जेनजी हत्यारालाई छिटो कारवाही गर्न उनले गृहमन्त्रीलाई चुनौती दिए। शाहले जेनजी आन्दोलनकारीलाई छानी छानी पक्राउ गर्ने तर हत्यामा संलग्नहरूलाई उन्मुक्ति दिने गरी नाटक रचिएको आरोप लगाउँदै सुशीला कार्की नेतृत्वको सरकार नै जेनजी आन्दोलनको गौरवलाई धुमिल पार्न उद्धत रहेको शंका समेत व्यक्त गरेका छन्। उनले जसरी पनि 21 फागुनमा चुनाव गराउने दायित्वबाट सरकारलाई नभाग्न चेतावनी समेत दिएका छन्।